यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। ढाड कमर सिधा, गर्दन सिधा, आँखा बन्द। बन्द आँखाले बडो प्रेमपूर्वक श्वास लिन्छौँ र प्रेमपूर्वक श्वास छोड्छौँ। पुरा पुरा श्वास लिन्छौँ, पुरा पुरा श्वास छोड्छौँ। पुरा श्वास भरौँ, सँगसँगै ओमकारको ध्वनि सुरु गर्छौँ। ओ ओ ओ। दुवै हात जोड्छौँ, बडो प्रेमपूर्वक मन्त्रहरूको उच्चारण गर्छौँ। अखण्ड मण्डलाकारं व्याप्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तल झुक्दै आफूले मान्दै आउनुभएका गुरुजनलाई याद गर्छौँ। उहाँको चरण कमलमा कोटि कोटि वन्दना, कोटि कोटि नमन, हार्दिक प्रेम भाव, अहोभाव। बिस्तारै उठ्छौँ। आफ्नो हृदयमा गुरुलाई सजाउँदै फेरि पनि हामी नमोकार मन्त्रको उच्चारण गर्छौँ। हृदयमा हात राखेर ओम नमो अरिहन्तानम, नमो सिद्धानम, नमो आयर्यानम, नमो उपजायनम, नमो लोएश साहुनम, एषो पञ्च नमोकारो सब पाप पणासणो मंगलानम च सबैसिम पडवम हवै मंगलम। तल झुक्छौँ। महान आत्मा सिद्ध पुरुषहरूको सूक्ष्म रूपमा उपस्थिति भएको छ हाम्रो सामु। उहाँहरूको चरण कमलमा कोटि कोटि वन्दना, कोटि कोटि नमन। र बिस्तारै उठ्छौँ। दुवै हातलाई जोड्दै हामी अर्को मन्त्रको उच्चारण गर्छौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय, ओम शान्ति शान्ति शान्ति। दुवै हत्केला रगडिँदै रगडिँदै आँखा सेक्छौँ। एकछिनसम्म सेकिराख्छौँ है आँखालाई। बिस्तारै सहज हुन्छ। आज गुरुदेव बाटोमा हुनुहुन्छ, उहाँ आउन सक्नुहुन्न, त्यही भएर हामी सँगसँगै योगका अभ्यास गर्छौँ। हामी आज गुरु प्रार्थना होइन, गुरु प्रार्थना भन्ने गरेका छौँ कि के भन्ने गरेका छौँ, जे होस् गुरु कृपाको हामीले पाउने जुन विधि पाएका थियौँ नि, गुरु साधना गरेका थियौँ, त्यही साधनालाई गुरु कृपा हामी आफूमा वर्षाउँछौँ, आफ्नो शरीरमा, आफ्नो आत्मामा, आफ्नो चक्रहरूमा र मेरा शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई हटाउने विधि अपनाउँछु। तर त्योभन्दा पहिला के गर्ने, हामी केही प्राणायामका विधिहरू गर्छौँ, त्यसपछि ओमकारको उच्चारण गर्छौँ अनि बल्ल त्यसमा हामी प्रवेश गर्छौँ है त। सुरुमा के गर्छौँ भने फु फु गर्ने। अब यसरी मजाले हातलाई यसो गर्दै फु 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 गर्नु होला, जसरी सधैँ हामीले गर्ने गरेका छौँ त्यसरी गर्नु होला। म एउटा म्युजिक लाउँदै गर्छु, यहाँहरूले सुरु गर्दै गर्दा हुन्छ। मजाले गर्दै गर्छौँ है, थाहा पाउँछौँ प्रत्येक श्वासमा आफ्नो थाहा पाउने क्षमतालाई अभिवृद्धि गर्दै प्रत्येक श्वास थाहा पाउँदै पाउँदै लिने छोड्ने गर्छु। मुखले श्वास छोड्छौँ, आनन्द लिँदै थाहा पाउँदै है। म श्वास छोडिरहेको छु, थाहा पाऊ, आनन्द पनि लिऊ। खुब आनन्द लिउँ, कस्तो आनन्दको धुन बजिरहेको छ, सुन्दै आनन्द लिँदै, गराइमा पनि आनन्द।
राखौँ, आकाशतिर फर्काउँदै आँखा बन्द सजिलो गरी शरीरलाई राखौँ र आँखालाई पनि सजिलो गरी बन्द गरौँ र शरीरमा भइरहेका सूक्ष्म सूक्ष्म संवेदनाप्रति सजग भइदिउँ। के के भइरहेको छ थाहा पाऊँ। लामो र गहिरो श्वास लिन्छौँ, बिस्तारै र बिस्तारै छोड्छौँ। एकैछिन हामी ओमको उच्चारण गर्छौँ। ओमको ध्वनि म लाउँछु, त्यही ध्वनि सँगसँगै हामी लयमा लय मिलाउँदै ओमको उच्चारण गर्छौँ। फटाफट ओमको गर्छौँ है त। म एउटा धुन लगाउँछु, त्यही धुनमा हामी लय मिलाउँछौँ। ओ ओ ओ ओ ओ ओ ओ ओ ओ ओ। बडो प्रेमपूर्वक है, आनन्दपूर्वक ओमको ध्वनि गर्दाखेरि पूजा गरिरहेको छु, त्यो भावले, त्यो श्रद्धाले, त्यो प्रेम भावले, आनन्द भावले गर्छौँ है त। ओ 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 ओ। ब्रह्माण्डकै सबभन्दा शक्तिशाली शब्द ध्वनि उच्चारण गरिरहेका छौँ। बडो प्रेमपूर्वक, आनन्दपूर्वक यो ओमको ध्वनिलाई सम्मान गर्दै, यो ध्वनिप्रति खुब आदर भाव गर्दै मैले महान बडो पवित्र ध्वनि उच्चारण गर्दैछु यो भावका साथ। ओ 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 ओ। आफूले उच्चारण गरेको आफैले श्रवण पनि गर्दै गर्छौँ। बडो प्रेमपूर्वक उच्चारण गर्छौँ श्रवणका साथ। ओ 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 ओ।
शान्त शान्त स्थिर भित्र यसको धुन बजिरहेको छ। हामीले गरेको लयभित्र त्यसरी नै लयबद्ध भएर गुन्जिरहेको छ। त्यसतर्फ सजग भइदिउँ। चुपचाप आफूभित्र के भइरहेको छ थाहा पाऊँ। बडो शक्तिशाली ध्वनिको उच्चारण गरेका छौँ। म भित्र रहेका नकारात्मक तत्त्वहरूलाई हटाउनमा यो ओमको ध्वनिको प्रकम्पनले खुब सहयोग गर्छ। मेरो ऊर्जा, मेरो श्वास, मेरो चेतना सम्पूर्ण स्वस्थ हुँदैछ यो ओमको ध्वनिले। जति सुन्यो त्यति सुन्न मन लाग्ने, जति पुकार्यो त्यति पुकार्न मन लाग्ने। कति प्यारो ध्वनि ओमको ध्वनि। मेरो रोम रोमले त्यही ओम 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 भनिरहेको छ।
बिस्तारै अब एकैछिन ओमको ध्वनिलाई श्रवण गर्छौँ। अहिले हामी पुकार्यौँ, अब श्रवण गर्छौँ बडो प्रेमपूर्वक। अब श्रवण पनि 100% है, मनलाई नभगाइकन केवल सुन्छौँ सुन्छौँ, पुरै शरीरभित्रको नकारात्मक जे छ ती सबलाई हटाउनमा मद्दत गर्छ, अझै बढी आनन्द फैलाउनमा मद्दत गर्छ है। बिस्तारै हाम्रो पुरै ऊर्जा आनन्दमा गएको छ। भित्र ओमको ध्वनिले शुद्ध बनाएको छ, मन पनि शान्त भएको छ।
पुरै ऊर्जा हल्का, मन पुरै प्रसन्न, हृदय पुरै प्रेमले आनन्दले भरिएको छ। अब हामी गुरुसँग प्रार्थना गर्छौँ आफूभित्र अझै बढी शान्ति, अझै बढी आनन्दको ऊर्जा खन्याइदिनको लागि। सुरुमा हामी अब खनिन्छ कहाँबाट? शिरबाट। शिरलाई ट्याप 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 गर्छौँ, मजाले एकछिन ट्याप ट्याप गरौँ। छोडिदिउँ। अब दुवै हात केला रगडिन्छौँ। माथि हात फैलाइदिन्छौँ र म सँगसँगै यहाँहरूले च्यान्टिङ गर्नुहोला, मनमा नै भन्न सक्नुहुन्छ अथवा बडबडाएर भन्न सक्नुहुन्छ, अथवा सक्नु भएन भने केवल मेरो शब्दलाई 100% ग्रहण गरिदिनु होला, स्वीकार गरिदिनु होला। हामी जस्तो म अनुभूति गर्छु त्यहाँ त्यस्तै यहाँहरूले पनि श्रवणले पनि अनुभूति गर्न सक्नुहुन्छ है त। श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीरमा, सूक्ष्म शरीरमा, मेरो ऊर्जा शरीरमा, मेरो चेतनामा, मेरो सातैवटा चक्रमा, मेरो आभा मण्डलमा, मेरो आत्मामा आउनुहोस् र मेरो शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई हटाई पूर्ण सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाइदिन मद्दत गर्नुहोस्। धन्यवाद। र यो आकाशबाट केही थोक झरिरहेको छ जसले मलाई पुरै पुरै आनन्दमय लाग्दैछ। खुब खुसी, खुब आनन्दले भरिँदैछु, पूर्ण स्वस्थ हुँदैछु, पूर्ण सुरक्षित हुँदैछु। फेरि गर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीरमा, सूक्ष्म शरीरमा, मेरो ऊर्जामा, मेरो चेतनामा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रमा आफ्नो ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाइदिन हुन हार्दिक अनुरोध छ। धन्यवाद। केही बर्सिरहेको छ मेरो यो आकाशबाट। बन्द आँखाले देखिने आकाश मेरो आफ्नो निजी आकाश हो। यही निजी आकाशमा गुरुदेवको ऊर्जालाई पुकारेका छौँ। मतिर आकर्षित हुँदैछ। मेरो सम्पूर्ण आकाश गुरुदेवको ऊर्जाले भरिँदैछ। मेरो शरीरमा पनि खनिँदैछ। खुब प्रसन्न प्रफुल्ल हुँदैछ। फेरि गर्छौँ। ओम गुरुदेव, कृपया मेरो भौतिक शरीरमा, मेरो सूक्ष्म शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रमा आफ्नो ऊर्जाको वर्षात गराइदिनुहोस् र मलाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, पूर्ण आनन्दित बनाइदिन हुन हार्दिक हार्दिक अनुरोध छ। धन्यवाद। बिस्तारै दुवै हातलाई हृदयमा समेट्दै राख्छौँ। आफ्नो हृदयमा आफूले मान्दै आउनुभएको गुरुजनलाई एकैछिन उहाँको तस्बिर, उहाँको छविलाई सजाउँछौँ र खुब प्रकाशित, खुब आनन्दित भएर मेरो हृदयमा वास गर्नुभएको छ। जति उहाँको चेहरा हेऱ्यौँ, चेहराको याद गर्यौँ हृदयमा, त्यति नै हृदय श्रद्धा भाव, प्रेम भाव, आनन्द भावले भरिँदैछ। पुरा हृदय गदगद हुँदैछ। उहाँको मुस्कुराउँदै गरेको चेहरा, जति मुस्कुराएको चेहराको याद त्यति नै मेरो हृदय गदगद। गुरु हाँस्दा मेरो हृदय हाँस्छ।
गुरु बोल्दा मेरो हृदयमा छिर्छ। गुरुको हरेक वाणी मेरो हृदयले सुन्छ। गुरुको मौन मेरो हृदयले ग्रहण गर्छ। माथिबाट पनि ऊर्जा बर्सिरहेको छ, हृदयमा पनि गुरु वास गर्नुभएको छ। पुरै शरीर कुनै ऊर्जाले सिंचित हुँदैछ, ग्रहणशील भएर ग्रहण मात्रै गरिरहनु। बिस्तारै दुवै हातलाई सहज रूपमा तल राख्छौँ र खुब आनन्दका साथ गहिरो शान्ति, गहिरो आनन्दमा प्रवेश गर्छौँ। बन्द आँखाले केवल केवल यो आन्तरिक आकाशलाई हेर्दै, दङ्ग पर्दै, आनन्दित हुँदै खुब शान्तिमा निर्विचारको अवस्थामा हामी आफसे आफ गएका छौँ। खुब शान्तिमा गुरुको ऊर्जामा विश्राम गर्दैछौँ। गुरुको ऊर्जालाई पुरै ग्रहण गर्दैछौँ। छोडिदिउँ आफूलाई निश्चिन्त भएर, पुरै निश्चिन्त भएर बन्द आँखाले बडो प्रेम भावले जे देखिन्छ पुरा पुरा त्यसमै हराउँछौँ, त्यसमै डुब्छौँ, त्यसमै विश्राम गर्छौँ। गुरुको ऊर्जा आफसे आफ मलाई छोइरहेको छ। हरि ओम तत्सत।